Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा छलफल, बहस र विभिन्न सामग्रीहरू यहाँमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सहकारीको परिकल्पना यसका लागि गरिएको जो निम्न सीमान्तकृत समुदायलाई उनीहरूको आर्थिक सामाजिक विकासका लागि योगदान पुर्याउने उद्देश्यले। तर सहकारीको मर्म र भावना अनुरूप पछिल्लो समय सहकारीको विकास भएको छ। यदि त्यसो भएको छैन भने अब के गर्नुपर्छ, यसै विषयमा आज हामीले छलफल गर्नका लागि एकजना सहकारी सञ्चालक र सहकारी विज्ञलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ महेश आचार्य। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you sir.
सहकारी जेका लागि सुरु गर्नुपर्ने हो, जे उद्देश्यका लागि सहकारी जसरी सञ्चालन हुनुपर्ने हो, त्यो चाहिँ अवस्था छैन भनेर आम विज्ञहरूले, सरकारवालाहरूले भन्दै आइरहेका छन्। तपाईँ पनि एउटा सहकारीको सञ्चालक समेत हुनुहुन्छ। तपाईँले कस्तो पाउनु भएको छ? व्यक्तिगत एकदम मनदेखि कुरा भनिदिनुहोस् त।
सहकारीको यति ठुलो इम्पोर्टेन्स छ। यदि इम्पोर्टेन्स थिएन भने राज्यले यसलाई आफ्नो अर्थतन्त्रको तीन खम्बे अर्थनीतिमा राख्दैनथ्यो। तर जरुर म यो मुभमेन्टमा लाग्दा मेरो एउटा उमेर यो कोअपरेटिभ मुभमेन्टमा मेरो उमेरको केही क्षणहरू, महत्त्वपूर्ण क्षणहरू यसमा मैले बिताएको छु र मलाई पनि फिल भएको छ। मैले यो मुभमेन्टमा लाग्दै गर्दा कतै कोअपरेटिभ मुभमेन्ट चाहिँ मैले त एउटा साधारण सभामा करिब 5-6 वर्ष अगाडि नै प्रतिवेदनमै राखेर गएको थिएँ। सहकारी मुभमेन्टलाई हामी नेपालीले दृष्टिविहीनले हात्ती छामे जस्तो बुझ्यौँ। उहाँहरूले चाहिँ हात्तीलाई छाम्दाखेरि खुट्टा छाम्नेहरूले खम्बा जस्तो भन्नुहुन्थ्यो अरे, सुँड छाम्नेले चाहिँ नरसिंहा जस्तो रहेछ भन्नुहुन्छ अरे, त्यस्तै पुच्छर छाम्नेले डोरी भने जस्तै यो कोअपरेटिभलाई कसले कहाँ कसरी छामो त्यही बुझेर त्यसै गरी व्याख्या गरेर यो मुभमेन्ट चाहिँ एकदम अनकन्टार जस्तो ठाउँमा पुगेको हो कि जस्तो मलाई पनि भान भएको छ। त्यसो नहुनु पर्थ्यो। यो
होइन महेश सर, यसलाई अलि भेग नबनाऊ, किनभने त्यसरी छामेर थाहा पाउने जस्तो सहकारी पनि सहकारीलाई आम भनौँ न त्यो तल्लो तहका ग्रामीण भेगका सीमान्तकृत समुदायले सहकारीलाई अपनत्व र सहकारी चाहिँ यो मेरै हो, यहाँ लागेपछि मेरो आर्थिक अरू सामाजिक अरू विकासमा यसले टेवा दिन्छ, यो एउटा ठुलो समूह हो, एकले अर्काको भावना एकले अर्काको सुख दुःख साट्न पाइन्छ भन्ने खालको त्यो धारणाको विकास किन हुन सकेन? त्योतिर हामी जाउँ न।
यो कोअपरेटिभ मुभमेन्ट आउने नै मेम्बरको जीवनस्तर उकास नै हो र त्यो एकै प्रकृतिका, यसले व्याख्या गर्दा पनि त्यसै भनिन्छ, एकै प्रकृतिका एउटै उद्देश्यमा सकेसम्म एउटै उद्देश्यमा लागेका मानवहरू जो आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्दैनन् र एउटा सहकारी भन्ने माध्यमलाई जोडेर एक ठाउँमा आएर त्यो आफ्नो समस्यालाई साझा सबैको समस्या बनाएर सहज ढङ्गले त्यसको पूर्ति गर्ने भन्ने नै उद्देश्य हुन्छ कोअपरेटिभको। सैद्धान्तिक कुरा पनि त्यस्तै त्यस्तै छ। यो चाहिँ अब अलिकति सबै कुरा जस्तो हुनुपर्ने त्यस्तै चाहिँ हुँदैन नै, अन्य सेक्टरमा नै यो कुरा लागु हुन्छ। तर कोअपरेटिभ मुभमेन्टमा चाहिँ अलिकति यसलाई गाइडेन्स नपुगेको हो कि, अब सरकारको नियमन निकाय जो छ त्यसले पनि काहीँ कतै भूमिकामा कमी कमजोरी गरेको हो कि, हामी जस्तो सहकारी नेतृत्व गर्ने, हामीले नेतृत्व गरेकै हो। प्रारम्भिक संस्थामा 400-500 मेम्बरहरू जसले पैसा आफ्नो सेयरको रूपमा चाहिँ लगानी गरेर, बचतको रूपमा त्यहाँ पैसा पुर्याएर, आफ्ना दुःख सुख सबै त्यहाँ लगेर संस्थामा साटेर चाहिँ हामीलाई नेतृत्व गरिदिन अनुरोध गरेर नेतृत्वको कुर्सीमा बसाएर हाम्रो पनि कमजोरी हो कि जस्तो मलाई लाग्छ। यसमा हामीले बिस्तारै सुधारेर लानुको विकल्पहरू केही पनि छैन, यसलाई सुधार्न जरुरी छ।
भनेको समस्याहरू तपाईँले चाहिँ त्यही कुर्सीमा बसेर, तपाईँले अघि भने जस्तै त्यो कुर्सीमा बसेर हेर्दाखेरि समस्याहरू कस्तो पाउनु भएको छ सहकारीहरूको?
यो सहकारी मुभमेन्ट चाहिँ सदस्य बेगर परिकल्पना गर्न सकिँदैन है। कोअपरेटिभको चाहिँ मेम्बरहरूको एक्टिभिटिजको चाहिँ परिणाम नै एउटा सिङ्गो कोअपरेटिभ हो। र यो कोअपरेटिभभित्र मेम्बरको पनि फेरि ठुलो दायित्व हुन्छ। कोअपरेटिभलाई त्यो मेम्बरले नै बुझ्नुपर्छ। बुझ्दैन भने अघि पनि मैले भने हामीले बुझाउनुपर्छ। कोअपरेटिभको सिद्धान्तमै उल्लेख गरिएको छ कि सूचना, शिक्षा चाहिँ यसको सिद्धान्त है कोअपरेटिभको, त्यो चाहिँ मेम्बरलाई प्रोभाइड गर्नुपर्छ। अर्थात् त्यसको चाहिँ नेतृत्वले पनि सम्बन्धित निकाय कहाँबाट लिने हो त्यो लिनुपर्छ भने त्यो नभएर पनि हुनसक्छ। सबैको यति राम्रो दायित्व छ, असल समाज निर्माण गर्नको लागि पनि कोअपरेटिभ मुभमेन्टले ठुलो सहयोग पुर्याउँछ। आर्थिक मात्रै होइन, असल समाज निर्माण गर्नलाई त अर्थले मात्रै त त्यहाँ काम दिएको हुँदैन, अरू कुरा पनि हुन्छ। त्यसकारण मेम्बरहरू पनि, म एउटा मेरो आफ्नै व्यवहार छ, म एज अ कोअपरेटिभको नेतृत्व गर्दै गर्दा मेरो आफ्नै समस्याहरू छन्, मैले आफ्नै किसिमले मलाई चाहिँ अगाडि समाजमा बढाउनु पर्ने बाध्यता भनौँ या बढ्नै पर्ने परिस्थिति मसँग नै हुन्छ।
कसरी त्यस्तो बढ्नै पर्ने बाध्यता चाहिँ कसरी हुँदो रहेछ?
अब त्यो त यो त नेचुरल कुरा हो। हेर्नुहोस्, मैले चाहिँ समाजमा अरूभन्दा उत्कृष्ट हुन खोजिनँ भने त यो समाज त कहीँको समाज नै अगाडि बढ्दैन नि त।
तर अब यो सहकारीमा जसले भनौँ न एक मुठा साग बेचेर 50 रुपियाँ, 100 रुपियाँ, एउटा सामान्य किराना पसल राखेर 100, 200, 500 रुपियाँ जम्मा गर्ने व्यक्तिहरूको पैसा, जुन अघि पनि तपाईँले उठाउनुभयो, केही सीमित व्यक्तिहरूले त्यसलाई चाहिँ मुठीभरका व्यक्तिहरूले परिचालन गरिराखेका छन्। त्यो पनि उत्पादनमूलक क्षेत्रमा होइन, अनुत्पादक क्षेत्रमा लगानी भइराखेको छ सहकारीको पैसा। यसले तपाईँले सुरुमै पनि जोड्नुभयो, मुलुकले तीन खम्बे अर्थनीतिमा जोडेको छ सहकारीलाई, त्यसले हामीलाई त्यहाँ पुर्याउँछ, तपाईँलाई के लाग्छ?
यो चाहिँ कोअपरेटिभ मुभमेन्टले चाहिँ कस्तो गरिरहेछ भने नि, एउटा राम्रो कुरा तपाईँलाई म भन्छु, म आफूले सिकेको के गर्नुभयो भने गाउँमा सिराने मुनि दराजको कुनामा बसेका 2-4 हजार मात्रै एउटा घरमा बस्यो भने नि 100 घरको 4000 या 5000को आउँदा 4.5 लाख, 5 लाख, लाखौँमा पैसा चाहिँ आउँदो रहेछ मार्केटमा। कस्ता ढुँडी परेका पैसाहरू, गन्नै नसकिने पैसाहरू, छुने बित्तिकै हाच्छिउँ आउने खालका पैसाहरू पनि कोअपरेटिभमा आए, त्यो मैले देखेँ। त्यस्ता पैसाहरू ल्याउने काम चाहिँ कोअपरेटिभले, मार्केटमा ल्याउने काम चाहिँ कोअपरेटिभले फेरि पनि गरेको छ। यो जुन प्र्याक्टिस र ट्रेन्ड भएको छ कोअपरेटिभलाई जोडेर, यो हुनै हुँदैन, यो हुनै हुँदैन। त्यसो गर्नलाई त त्यो जसले पैसा चलाउँछ त्यसले उसले पनि के बुझ्नु पर्यो भने त्यसका लागि ब्याङ्कहरू छन्, ऊ त्यहाँ जाने नै हो। र अर्को कुरो, कोअपरेटिभमा मेम्बरहरूदेखि बाहेक अरूमा कारोबार गर्न पाइँदैन र हरेक मेम्बरहरू एक्टिभ हुनुपर्छ कोअपरेटिभमा। अहिले त म आफू सोच्दैछु, प्लान गर्दैछु, जो मेम्बरहरू एक्टिभ हुनुहुन्न, एक्टिभ भनेकोमा सेभिङ गर्नुहुन्न, कहिलेकाहीँ लोन पनि खानुहुन्न त्यहाँबाट, अर्थात् कुनै पनि कोअपरेटिभबाट सेवा लिनुहुन्न भने उहाँ त्यहाँको मेम्बर होइन। सबैले कारोबार गर्न सुरु गर्नुपर्छ। अब मेम्बर भइसकिसकेपछि कोही बचत ल्याएर थुपारिदिएर अनि मेरो काम सक्यो कोअपरेटिभमा भनेर गएर भने ठिक छ, 2073मा उहाँले बचत थुपार्नुभयो भने 74मा चाहिँ पैसा लगेर चलाउनुपर्छ। त्यो बानीको नि विकास हुनुपर्छ र त्यो कुम्लो पारेर एक्लै लगेर चाहिँ कसैले चलाएर आफ्नो आर्थिक उपार्जन गर्छ भने त्यो एक किसिमको अपराध पनि हो भन्छु कि म चाहिँ, मलाई त्यस्तो लाग्छ।
जस्तो अर्को पाटो चाहिँ यसको बचतको पाटो, यसको परिचालनको पाटो को विषयमा कुरा गर्दाखेरि सीमित, जसरी अघि मैले भने सीमित व्यक्तिले पैसा चलाउँछ भने जस्तै सीमित व्यक्तिको निश्चित रकम डिपोजिट गराउने होइन, कसैको 10 लाख, 15 लाख, 20 लाख एकमुष्ट डिपोजिट गरिदिने, ब्याङ्कको भन्दा बढी ब्याजदर उसलाई दिइदिने, अनि उसको रकम अनि त्यो सामान्य निमुखा गरिब जनताले महँगो ब्याजदर तिरेर चाहिँ लिनुपर्ने बाध्यता छ सहकारीमा कि यो हल्ला मात्रै हो?
त्यो प्रयासहरू सहकारीमा भएका छन्, हुँदो रहेछ, मैले बुझ्न थालेको छु अहिले। म आफैले नेतृत्व गरेको सहकारीमा पनि त्यो मैले देख्न थालेँ, काहीँ काहीँ देख्न थालिसकेपछि त्यसलाई निरुत्साहित गर्न मबाटै सुरु गरिसकेको छु। त्यो जरुर भएको छ। कस्तो दुःख लाग्छ हेर्नु न, एउटा मान्छे बसिरहन्छ, जो मान्छे उसको पुँजी छ, त्यो पुँजी ल्याएर कोअपरेटिभमा हालिदिन्छ र ब्याज गनेर बस्छ। संसारका डेभलप कन्ट्रीका मान्छेहरू कोही पनि चाहिँ श्रम नगर्ने हुँदैन के। यहाँ चाहिँ के भयो भने अलिकति पुँजी छ, पैसा छ भने त्यो पैसालाई चाहिँ आफू चाहिँ डिसएक्टिभ हुने, त्यो पैसा चाहिँ अरू एक्टिभ हुने मान्छेहरूलाई चाहिँ एक्टिभ गरेर उसको श्रम शोषण जत्तिकै हो त्यो। त्यो जुन तपाईँले भन्नुभएको छ, त्यहाँ लगेर पैसा थुपार्ने, ब्याज मात्रै खाने भनेपछि चाहिँ त्यो दुःख केही मान्छेले गरिरहेछ, दुःख गरेर त्यहाँ ब्याज बुझाउँछ, त्यो ब्याज चाहिँ अर्को त्यो बस्ने मान्छेले खाइरहेछ कि। कत्रो डिसब्यालेन्स छ, यो हुन दिनु हुँदैन, अब रोक्नुपर्छ।
अब अलिकति यसको सकारात्मक पाटोतिर जाउँ। बचत गर्ने बानी बसालिदिएको छ, वित्तीय साक्षरतामा वृद्धि गरेको छ। सामान्य जनतालाई जो हिजो लेखपढ गर्न नजान्ने पनि आज हस्ताक्षर गरेर सहकारीमा कारोबार गर्न सक्ने भएका छन्। ठुलो परिवर्तन छ। यो सँगै तपाईँले देखेको सहकारीमा आएका, सहकारीका कारणले गर्दा मुलुकको विकास, सामाजिक आर्थिक विकासमा ल्याएका परिवर्तनहरू बुँदागत रूपमा भन्दाखेरि के छन्?
म कहाँबाट प्रभावित भएको कोअपरेटिभ बनाउन भने, म भोजपुरमा जन्मेको, मोरङ जिल्लामा आएर प्लस 2 सम्म मोरङबाट गरेको, ग्रेजुएसन गर्ने बेलामा म काठमाडौँ छिरेको, पाटन क्याम्पस पढेको मैले। पाटनमा पढ्दा आरडीको म स्टुडेन्ट, आरडी रुरल डेभलपमेन्ट, ग्रामीण विकास। त्यहाँ मैले एउटा च्याप्टरमा के पढ्न पाएँ भने, सहकारीले ग्रामीण विकासमा, गाउँको विकासमा ठुलो योगदान पुर्याएको छ भन्ने मैले टपिक्स पढेँ। त्यो टपिक्स पढ्दा म जहिले पनि क्लासमा पढ्दा मलाई मार्क्स ल्याउने भन्दाखेरि पनि कुनै पनि विषय पढ्यो भने त्यसलाई व्यवहारमा कहाँ युटिलाइजेसन गर्न सकिन्छ, त्यो व्यवहारमा कहाँ प्रयोग हुन्छ भन्ने कुरा मेरो दिमागमा जहिले हुन्थ्यो। र म त्यस पछाडि त्यो मेरो दिमागमा घुमिरहेको थियो। पछि चाहिँ अब यहाँ स्थायी रूपले सेटल हुने कि भन्ने मेन्टालिटी बनाउँदा म जहाँ स्थायी रूपमा बस्न भन्न पुगेँ त्यो ठाउँमा मैले यसलाई प्र्याक्टिस गरेर हेर्दाखेरि म सफल भएको छु। त्यहाँ म सफल भएको छु भने म आफै सफल भएछु, मैले प्र्याक्टिकल गरेको, म कोअपरेटिभमा छिरेको। मेरो चाहिँ म एउटा सामान्य फ्यामिलीको मान्छे हो, सामान्य परिवारको मान्छे हो र मैले चाहिँ त्यो प्र्याक्टिकल गर्दाखेरि एकदम त्यो म आफै पास भइसकेको छु। मान्छे म एकदम निर्धक्कका साथ, ढुक्कका साथ भन्न सक्छु कि कोअपरेटिभ मुभमेन्टले चाहिँ राष्ट्र निर्माणमा ठुलो सहयोग पुर्याएको छ। त्यति मात्रै होइन, मान्छेको नेतृत्व विकास, मान्छेको व्यक्तित्व विकास। अहिले हजारौँ कोअपरेटिभहरू चाहिँ देशमा छन्। हरेक कोअपरेटिभमा प्रेसिडेन्ट छ, हरेक कोअपरेटिभमा चाहिँ तपाईँको अरू मेम्बरहरू छ, नेतृत्व गरिरहेछ। अघि तपाईँले साक्षरता वृद्धिको कुरा गर्नुभयो नि, कोअपरेटिभमा कारोबार गरिसकेपछि, इन्टर गरिसकेपछि हरेक मेम्बरले काहीँ न काहीँ लेख्नै पर्छ। साधारण सभामा आउनुभयो भने साधारण सभामा उपस्थिति जनाउनु लेख्नुपर्छ। त्यहाँ लेख्नको लागि चाहिँ जानेन, ल्याप्चे लगाउनुपर्छ भन्ने भयो भने पनि उहाँले घरमा नातिसँग कसैको सिकेर भए पनि त्यो चाहिँ लेख्ने बनेर अर्को साधारण सभामा आउनुभएको इतिहास थुप्रै देखेको छु मैले। त्यो म आफैले त्यहाँनिर चाहिँ भोगेको छु। त्यस कारण त्यसमा पनि डेभलप। त्यति मात्रै होइन सर, कोअपरेटिभ मुभमेन्टले त बिग्रेको समाजलाई सपार्ने, बिग्रेको घरलाई चाहिँ ठिक ठाउँमा ल्याउने, त्यो एउटा लेभल जुन चाहिँ समाजमा नगनिँदैन, त्यो एउटा लेभलको जुन पिपुल्सहरू छ, पब्लिकहरू छ, त्यो पब्लिकमा त्यो भूमिकासम्म खेलेको छ सर।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। तपाईँ एउटा यो सत्यनारायण कृषि बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा पनि अध्यक्ष हुनुहुन्छ र सँगसँगै सुकुना बचत तथा ऋण सहकारी संस्थाको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ। दुईटा फरक फरक, एउटा कृषिको विषयगत क्षेत्रमा काम गर्ने सहकारी भयो, अर्को चाहिँ अर्को क्षेत्रको सहकारी भयो, होइन? तपाईँ दुईटै सहकारीलाई नेतृत्व गरिरहँदा कुन चाहिँ खालको, यो दुईटा मध्ये कुन चाहिँ प्रकृतिको सहकारीले मुलुकको हित गर्ला?
म एउटा कोअपरेटिभको विद्यार्थीको रूपमा अगाडि बढिरहँदाखेरि दुईटा सहकारी संस्थाको अध्यक्षको कुरा फेरि आयो यहाँ। मैले यो कुरालाई स्वीकार्नुपर्छ। अब ऐन कानुनले पनि दुईटाको नहुने कि भन्दा पनि स्पष्ट अहिलेसम्मको नीतिले त्यसरी जिल्ला फरक र विषय फरक हुँदाखेरि नेतृत्व गर्न पाउने नै छ। र म कृषि सहकारीको चाहिँ बैठकमा प्रेजेन्ट हुँदाखेरि म अर्कै हिसाबले प्रेजेन्ट हुन्छु र म बचत तथा ऋण सहकारीको चाहिँ बैठकमा प्रेजेन्ट हुँदाखेरि म फरक ढङ्गले प्रेजेन्ट हुन्छु र त्यहाँ मेम्बरहरूसँग गर्ने ट्रिट पनि मेरो फरक छ, एक्टिभिटी पनि फरक छ, सबै कुरा फरक छ। मैले मलाई कलाकारको रूपमा त्यहाँ प्रेजेन्ट गरिरहेको छु, बहुत आनन्दसँगले मलाई प्रेजेन्ट गरिरहेको छु र मैले अर्को उत्तराधिकारी पनि खोजिरहेको छु, सिफ्ट गर्न पनि खोजिरहेको छु। र हजुरको यो कृषि सहकारीको भर्खर कुरा गर्दाखेरि कृषि सहकारीबाट अहिले लेटेस्ट प्र्याक्टिस गरेको, अहिले हजुरलाई लेटेस्ट प्र्याक्टिस हाम्रो के छ भने हामी आफै संस्थाकै नामबाट अर्को कृषि फर्म बनाइरहेछौँ। अब हामी संस्थाकै नामबाट प्रडक्सन सुरु गर्छौँ, हामीले प्रडक्सन गरेको चिज हाम्रो मेम्बरहरूलाई दिन्छौँ। अहिले मेरो घरको छतमा बेसार पिस्ने मेसिन छ, मैले फुर्सद पाएँ भने मेरो हात पहिल्यै हुन्थ्यो प्रायः जसो बेसार पिस्दाखेरि, म आफै बेसार पिस्छु, अध्यक्षले पिसेको बेसार तल संस्थाबाट मेम्बरले खरिद गरेर लानुहुन्छ। एकदम फेभरेट, अहिले सबैले मन पराउँछ बेसार, खोजी खोजी लानुहुन्छ मेरोबाट। मैले झापा, मोरङ, भ्याली बाहिरबाट मगाउँछु र कम्प्लिट छतमा राखिरहेको छु मेसिन, पिसेर बेच्छु। मैले उद्यमशीलता सिकाएको हो त्यो चाहिँ, मलाई त्यसले केही पनि हुँदैन। मैले भर्खर हाइड्रो पनि जोडेँ, म अरू बिजनेस पनि गर्छु, हाइड्रो गर्ने यता बेसार गर्छु, उता हाइड्रो बोकेर हिँडिरहेको छु, गर्नु छ पुरा, त्यसलाई सक्सेस गर्नु छ, म त्यो सक्सेस गरिकन छाड्छु भनेर मेरो एउटा वादा छ। भनेपछि हजुरको त्यो उद्यमशीलता कहाँ जोडिन्छ भन्ने हजुरलाई बताएँ, धेरै सफलताका कथाहरू छन् त्यहाँ।
भनेको तपाईँको भर्खरका केही उदाहरण हेर्दाखेरि यस्ता बचत ऋण सहकारीहरू भन्दा पनि विशेष गरी स्पेसिफिक भएर विषयगत सहकारी भयो भने मुलुकको विकासका लागि त्यस्ताले चाहिँ बढी योगदान गर्दा रहेछन्। अरूले चाहिँ महँगो ब्याजमा ऋण दिने, कोही सीमित व्यक्तिलाई मोटाउने काम मात्र गर्दा रहेछन् भन्ने खालको सामान्यतः यो बुझ्दाखेरि हुन्छ।
एकदमै। तर पनि दुःखको कुरा के सर, सरले भन्नुभयो हामी नेपालीहरू के गरिरहेछौँ लागिरहेछौँ। मलाई त एकदम छटपट भएको छ अहिले त। मलाई कस्तो खालको छटपटाहट छ भने लेटेस्ट 2-3 दिन भयो मलाई दिमागमा धेरै घुमिरहेछ। के कुरा घुमिरहेछ भने एउटा उद्यम बनाएर कृषिमा एकदम ठुलो चाहिँ प्रोडक्सनको रूपमा तराईतिर गएर जहाँ अलिक सहज हुन्छ, भूमि बेगर त कृषि उत्पादनमा त त्यति हामी सक्दैनौँ, हामीलाई त्यही चाहिन्छ, बेस्ट फन्डामेन्टल त्यही हो। अनि गर्ने कि जस्तो लाग्छ कि सर मलाई, अब अझै पुगेको छैन यसले, यो एकदम नर्मल्ली गरेको हो कि गर्न खोजेको हो कि जस्तो जस्तो मात्रै छ सर नेपालमा, गरिहालेको चाहिँ देखिँदैन। काहीँ काहीँ छन्, काहीँ काहीँ अब मैले आफैले पनि त्यस्तो अवसरहरू पाएको छैन, देख्ने अवसरहरू पाएको छैन, म काहीँ घुम्न ओर्न पनि गएको छैन यो मुभमेन्ट हेर्नलाई। तर ए मिडियाहरूको माध्यमबाट कसै कसैले सुनाउँदा काहीँ काहीँ कोअपरेटिभबाट सुरु गर्नु भएको छ अरे, तर यसलाई चाहिँ बढावा दिनुपर्छ। हेर्नुहोस् न कन्डिसन कस्तो छ देशको, कृषिमा हरेक चिज प्रडक्सन हामी हाम्रो देशमा गर्छ, यस्ता अरू देशहरू यस्ता छैनन् कि यस्तो उत्पादन गर्न सक्छ, तैपनि हामीले यहीँ उत्पादन गर्न सक्ने चिज पनि यहाँ उत्पादन नगरेर बाहिरबाट ल्याएर इम्पोर्ट गरेर खानुपर्छ, लाजमर्दो छ नि। यसमा अब मलाई कोअपरेटिभै लाग्नुपर्छ। कोअपरेटिभ भनेको एउटा सङ्गठन हो नि, यति ठुलो सङ्गठन हो, यति दुःख गरेर कोअपरेटिभका चाहिँ त्यो लिडरहरू भन्नुपर्छ जसले नेतृत्व गर्नु, उहाँहरूले कोअपरेटिभ ल्याउनुपर्छ। अब उहाँहरूले के सुरु गर्नुपर्छ भने गर्ने हामीले हो नि त, पिपुल्सबाटै सुरु हुनुपर्छ कि रेभोल्युसन चाहिँ। यो पिपुल्सले अब कोअपरेटिभ मुभमेन्टमा लाग्नुभएको पिपुल्सहरूले सुरु गर्ने हो भनेदेखि अघि मैले बचत तथा ऋणलाई चाहिँ ब्याङ्कको उसमा छोड्ने हो, उसले बचत तथा ऋणै मात्रै गर्छ, उसले अरू गर्न त मिल्ने अहिले धेरै कुराहरू आछन्, व्याख्या विश्लेषण यताउति के के त छन्, त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यसलाई त्यता थन्काउने र विषयगत कोअपरेटिभलाई प्रायोरिटीमा राख्ने नि। अघि मैले जोड्दै थिएँ कृषि सहकारी यहाँ उत्पादन गर्न सकिनँ भने पनि मैले इलाममा उत्पादन गरेको एउटा सहकारीको उत्पादन ल्याएर यहाँको चाहिँ अर्को चाहिँ हाम्रो उत्पादक उपभोक्तालाई त मैले दिन सक्ने भयो नि त, यहाँको कोअपरेटिभबाट हामीले दिन सक्ने भयौँ नि त। यो खालको कन्सेप्ट डेभलप भयो भने सैद्धान्तिक पनि हुन्छ, कोअपरेटिभ बिचको सहयोग भन्छ सहकारीको सिद्धान्तमा, त्यो पनि हामीले गर्न सक्छौँ कि सर, त्यो त लाग्नुपर्छ कि हामी।
अब त्यसका लागि चाहिँ यो जिल्ला जिल्ला तहमा खुलेका सहकारी सङ्घहरू केन्द्रमा त्यसको नेतृत्व गर्नेहरूले अलि बढी त्यसलाई चाहिँ राजनीति मात्रै भन्दा पनि सहकारी अभियानलाई समेत त्यो छ, तर त्यो अलिकति गौण छ, राजनीति अलि बढी छ होइन, त्यसका लागि अलि बढी चाहिँ सोचिदियो भने, तपाईँले जसै गरी सोचिदियो भने पक्कै पनि त्यो हुन्छ। अब हामी अन्तिममै छौँ। आम तपाईँका सहकारी अन्य सहकारीमा आबद्ध क्रियाशील नेतृत्वकर्ता आम मानिसहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ भने छोटकरीमा भन्न सक्नुहुन्छ।
मैले कोअपरेटिभलाई जोडेरै भन्दा अघि पनि भने हामी धेरै परनिर्भर भयौँ। एउटा यो परनिर्भरता र आत्मनिर्भरताको कुरामा मैले बताउँछु थोरै।
यो परनिर्भरता र आत्मनिर्भरताको विषयमा चाहिँ कोअपरेटिभले कति भूमिका खेल्न सक्छ, खाद्यान्नमा मात्रै भनौँ, अरू अहिले नभनौँ। हामी चाहिँ हिजो मात्रै एउटा क्लासमा म बसेको थिएँ, त्यो क्लासमा डिबेट छलफल चल्यो। मैले क्लियर भने, कोही पनि मुलुकहरू चाहिँ आत्मनिर्भर बन्न सक्दैन। जस्तो खाडी मुलुकहरूमा तेलदेखि बाहेक अरू सबै मरुभूमि हो, केही पनि उत्पादन हुँदैन त्यहाँ। त्यस कारण त्यो कसरी आत्मनिर्भर बन्न सक्थ्यो? बन्न सक्थ्यो। त्यस कारण हामी पनि त्यस्तै हो, बाहिरबाट केही ल्याउनै हुँदैन भन्ने होइन, हामी पनि केही केही चिजमा परनिर्भरतामा हामी हुनैपर्छ, आत्मनिर्भर हुन हामी सक्दैन भन्दाखेरि मैले उहाँलाई क्वेसन गरेको थिएँ। नेपाल चाहिँ यस्तो मुलुक रहेछ, मलाई हिजो थाहा भयो, त्यही क्लासमा थाहा भयो कि यत्रो प्राकृतिक सुन्दरता, त्यो पनि नभन्नु भनेको थिएँ उहाँलाई। सुन्दरता सुन्दरता भन्ने व्याख्या गर्ने, युटिलाइज गरेको खै, जबसम्म प्रयोगमा ल्याउँदैन, जबसम्म युटिलाइज गरिँदैन, त्यसको त केही भ्यालु नै छैन नि। प्रयोगमा नआउने चिजको के महत्त्व मतलब भयो र? सूर्य माथिबाट लाइट दिन्छ र पो त्यसको कत्रो ठुलो इम्पोर्टेन्स छ, लाइटै दिँदैन त्यो सूर्यले भने त्यसको इम्पोर्टेन्स त्यस्तै हो यसमा पनि भनेर नेपाल चाहिँ मैले यसो विचार गरेको कम्प्लिट आत्मनिर्भर बन्न सक्ने अवस्था नेपाल रहेछ कि। उहाँले होइन कि होइन कि भन्दै हुन्थ्यो, मैले हो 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 भने। ल के अरे फ्युल ननिक्लेला अरे, फ्युल निक्लेन भने हाम्रो इलेक्ट्रिसिटीको कत्रो सम्भावना छ यहाँ। सबै गाडी चाहिँ लाइन जोडेर कुदाए भइहाल्यो नि, अर्थात् ब्याट्री त चार्ज गरेर चार्जिङ गाडीहरू चलाउने हो भने सक्यो, कम्प्लिट आत्मनिर्भर भएन र के फल्दैन नेपालमा, सबै चिज हुन्छ यहीँ नेपालमा। भनेपछि यो देशलाई आत्मनिर्भर पनि बनाउन सकिन्छ भन्ने कुरा पनि क्लियर छ। र यसमा कोअपरेटिभहरूले सघाउनै पर्छ, कोअपरेटिभहरूले सघाउनै पर्छ। अब मुभमेन्ट चाहिँ, कोअपरेटिभ मुभमेन्ट चाहिँ अझ मलाई त यसरी बोल्न पनि मन लाग्दैन, नबोलौँ नबोलौँ जस्तो चाहिँ लाग्छ मलाई, यो बेकार छ जस्तो लाग्छ। बोल्ने होइन रहेछ, गर्ने रहेछ। म जापान गएको थिएँ, 15 दिन जापान बसेर आएँ। त्यो जापानमा कोही मान्छे बोलेकै देखिनँ, म त्यहाँबाट एकदम इन्सपायर भएको छु कि म छक्क परेँ, यो जापान यत्रो डेभलप मान्छे नबोलेर काम चाहिँ गर्दो रहेछ कि, बोल्दो चाहिँ रहेन रहेछ, काम गरिरहँदो छ गरिरहँदो छ गरिरहँदो डेभलप गरिरहँदो। हामी चाहिँ बोलेको बोलेको नै, अघि राजनीति मात्रै गर्ने भने कम्प्लिट त्यही छ, पोलिटिक्सै गर्ने।
हुन्छ महेश सर, आज सहकारी र यसका विविध पाटाका विषयमा छलफलका लागि यहाँ जोड दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir. हस्।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा सहकारीका विभिन्न दृश्य अदृश्य पाटाहरूलाई केही खोतल्ने प्रयत्न गर्यौँ। आजको कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण विषयलाई स्पष्ट पारिदिने प्रयत्न गर्नुभएकोमा सहकारी सञ्चालक एवं सहकारी विज्ञ महेश आचार्यका साथै म शिव अधिकारी आजको कार्यक्रमबाट आज्ञा माग्छु। भोलि अर्को कार्यक्रम, अर्को विषयवस्तु र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज। 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.